आर्मी सरहरूको फेरि आज कहाँ जानु ला हो, पुरै ग्याङमा छ त यार। तल फाउन्डेसनमा छिरेको खै के गनायो गनायो यार, मर्तेल जस्तो गनायो, के गनायो, चिल्लै पनि देख्छु, टिलिक टिलिक टल्किराख्यो यार उतापट्टि। यस्तै हिलोमा फेरि आछु छु छु के हो के हो खै। ल यस्तो भयो बिजोग लामा जस्तो लामो नि हेर्दिनँ, सकेन नि यार आज यार। सक्नु त अब मिलाइ त सक्यो, अब त्यही पनि अब सर्वे टोलीहरूले यो नहेरिकन कहाँ अब मिल्ने त खोइ, लेभल कता कता के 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 राति हुँदा त्यही पनि रात परिसक्यो। त्यही भएर रातभरि पानी परेर बाढी चाहिँ यस्तो नमजाले गड्केछ नि। अनि त्यहाँ हिजो झुल्ला थियो कि माछा यो खोल्छ भनेर, ए भाग्छ भनेर झुल पनि गायब हान्दैछ। यो अलिकति नछेक्यो भए त माछा छिर्थ्यो नि आज। माछा छ कि यहाँ फेरि टन्नै यो पोखरीमा सफा पानीमा। त्यो माछा भाग्यो नि भागोस् न त, बाढी आएको बेलामा माछा झन् सङ्लो पानीमा चाहिँ छिर्छ क्या। ल hello guys, welcome to my Tainate vlog है। अब ड्युटीतिर जानुपर्ने हुन्छ, रातभरि पानी परेर के रातभरि बिहान 7 बजीसम्म पानी परिरहेको थियो, अहिले अब 7:30 बजीसम्म हल्का हल्का सिमसिम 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 पानी थियो। त्यही भएर सबजना कोही गएको छैन काममा। अहिले चाहिँ 8:30 भयो होइन। अब चाहिँ ड्युटीतिर जाँदैछौँ सबैजना, सब आधी उधीभन्दा बेसी गइसक्यो। हामी पनि जाँदैछौँ, केटोले गएर गिरिज गर्दै होला। ओहो गाडी आयो यार, हिलो हान्छ कि क्या हो? ओ माको ओइ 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 लु अलिकति ठुलो बाढी आयो भने छिर्ने रहेछ नि। यसरी नै बाढी आएर कस्तो सफा छ त अहिले खोला, फेरि फोहोरै फोहोर बनाइन्छ भने। ल केटो मभन्दा अलिकति अगाडि आएको, भर्खर गिरिज भरेर गिरिज हान्दैछ केटोले। त्यहाँदेखि त्यहाँ मेसिनमा आइपुग्यो। अब तेल अघि आउँदा आउँदै तेल ट्र्याक्टरले भरेको जस्तो लागेको थियो, तेल आइपुग्नु लाग्यो होला, तेल हालेर अब चाहिँ हानिदिनुपर्छ काम भनेको ट्र्याक्टरबाट तेल पनि आइथ्यो होला। सिधै अब टर्निङ घुमेर आउँछ है यताबाट। तेल हालेर अब ड्युटीतिर केही काम गर्ने गर्ने थियो हिलोमा ग्यास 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 खत्तम छ, बर्बादै छ। खै ट्र्याक्टर छ यता आउँछ भनेको त उता उतै उता उतै गयो ल। ए कस्तो सामान, के सामान हो? ल ढुङ्गा हाल्यौ, माटो हाल्यौ, झ्याम कि झ्याम। बिहान आएर तेल हालेपछि यता कि बाल्लाको थुप्रोभन्दा मुनिपट्टिको फाउन्डेसन हो, यता पनि होइन, यताको माटो उठाएको पाएन, बस्नु है, भएको छैन। ढुङ्गा हाल ढुङ्गा। 11 पनि बज्यो, केटोले हाल्छ अब आधी घन्टा जति। खाना खान जानुपर्छ, खाना खानु।
क्या हो?
मुसो पसेर मुसोले यहाँ संसार बनाउने गरी मुत्दो रहेछ क्या। भनेको बिहानै।
ए मुसा पस्छ यहाँ?
मुसो पसेर रहेछ।
कहाँबाट पस्दो रहेछ मुसा? पस्नै भएको छैन एकछिन। यहाँनिरको जाली त डेन्जर छ त यार, बुनाइ त आमामा। अब कोबेल चाहिँ यताबाट माटो फाल्ला भटाभट। कहाँ जानु लागेको छ फेरि सरहरू यार? ग्रुप पो छ त यार, ग्याङ छ त यार। आर्मी सरहरूको फेरि आज कहाँ जानु लाग्यो हो? पुरै ग्याङमा छ त यार।
ढुङ्गा लोडाउन आउँछ अर्को।
कहाँ जानु आर्मी सरहरू?
आर्मी सरहरू अब यहाँबाट सरुवा होला नि।
हो, त्यस्तै छ, लाइन छ है, तातै छ है, थुप्रैजना छ त्यहाँ।
लडकीहरू पनि बहुत बहुत छन्, केटीहरू के केटीहरू।
केटीहरू पनि टन्नै छ। त्यो ब्याग बोक्दा बोक्दै थकित हुने छ।
कति केजी हुन्छ अरे कि जम्मै त जम्मै।
अनि त्यत्रो गन। यहीँबाट निस्क्यो सबैजना। ल अब केटो चाहिँ अर्कोमा आउँछ, हामी चाहिँ अब गएर नुहाइधुवाइ गर्नु पऱ्यो। अनि ठिक्क खाना टाइम हुन्छ, होइन? खाना टाइम त भइसक्यो। केटाहरू चाहिँ ठिक्क आइपुग्छ नि। बर्खामा अब के गर्नु त, यस्तै हो। अब पानी परे परे गर्छ घरिघरि, के हुन्छ हुन्छ, यस्तै हो अब बर्खामा के गर्नु होइन, हिँड्नै भयो। आछु ए पख पख, भिजिसक्यो यहाँ। अच्छा छु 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 छु। त्यहाँ तल फर्मा चेपेर फर्मा झिक्नु गएको साला ढुङ्गाको थुप्रोबाट ढुङ्गै ढुङ्गा छ नि त त्यहाँ उक्लिने ठाउँमा। एक घन्टा लाग्यो माथि उकाल्नु थियो, एक घन्टा भन्नाले 10 मिनट जति लाग्यो।
आउँछ है।
रुम जानु लाग्यो केटो चाहिँ, फेरि यताको क्लियर गर्ने भन्छ, खै के हो के। फेरि धेरै पनि छैन यताको काम। हिजो त्यो अलिअलि अलिअलि गर्दै गएको। यहाँ बिजोग छ, धेरै त छैन तर हिलो न हिलो छ यहाँको। आज पनि कम्प्लिट हुँदैन मलाई थाहा। 2:30 भयो, आज पनि कम्प्लिट हुन गाह्रो छ। तताखेरि नि पानी नै पानी, खोइ पास नहोला जस्तो छ। त्यहाँ त्यत्रो दह छ हौ। तल फाउन्डेसनमा छिरेको, खोइ के गनायो गनायो यार, मट्टीतेल जस्तो गनायो, के गनायो, चिल्लै पनि देख्छु, टिलिक टिलिक टल्किराख्यो यार उतापट्टि। यस्तै हिलोमा फेरि आछु छु छु के हो के हो खोइ। ल यस्तो भयो बिजोग लामा जस्तो। लामो नि हेर्दिनँ, दिमाग खराब भयो भने ल यस्तो हिलो हिलो बनाइदियो कि छ्या, बेकार ओर्लेको। के गनाएको गनाएको, टिलिक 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 टल्किराखेको भुइँभरि। टाका हाल त भर्खर नुहाएर कपडा चेन्ज गरेर आएको यार। त्यहीमाथि जहिले यही हिलोमा चाहिँ जहिले मै छिर्नुपर्ने यार। थेत्, पानी पर्नु नि ठुलो माया साला बरु परेको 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 कति पानी नि रातभरि चाहिँ पर्छ, दिनभरि पर्दैन मलाई, दिनभरि पर्नु नि बरु हिलै हिलो माया साला। मेसिन केही भयो किन के हो, यहाँ आएपछि मात्र गनाउँछ, नभए गनाउँदैन। यहाँको बेलामा त गनाउँछ, हिजो बेलुका नि गनाइरहेको थियो, अहिले झन् वास्सै गनायो क्या। हेर्छु पुरै टिलिक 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 टल्केको, यहाँबाट सट्ट झर्ने बित्तिकै यार।
भनेर तल हेर्नु गएको, यस्तो हो बिजोग भयो। खै देखेन नि त क्यामेरामा। ए भर पर्दैन, अब ग्राभेल हालिदिने। ग्राभेल हालेर मात्र, ग्राभेल नहालिकन त्यो छोड्नु भएन आज, फेरि हिलो भइहाल्छ। तपाईँले त्यहाँबाट यहाँ झारिदिनु पर्यो। हिलो चाहिँ लातलुत सोरी भयो, अब यो माथि ग्राभेल हाल्नुपर्ने हुन्छ। अब यो चाहिँ लेभल आयो, यहाँ चाहिँ भाँसिँदैन, अलिक मजबुत ठाउँ छ। हिलो हिलो भयो भने अघि नै भने के नै त माथि उठाएर तल उता मुनि हेर्नु खोजेको सबै ल्याङलुङ। यहाँ चाहिँ साह्रो छ कि पुरै मजबुत, एउटै गाडी दिएन। अघि के फुट्यो फुट्यो भनेर हेर्नु खोजेको यार, सबै हिलै हिलो हिलै हिलै खत्तम बनाइदियो भने। ला यस्तो गाडेको छैन कि मेरो मेसिन आज। आमामामा के हो, लिपेको हो कि क्या हो यहाँ? ए भगवान्, के गर्नु त अब। ग्राभेल ल्याएर उ त्यो किलाभन्दा 50 किलाकोबाट यता 50 सेन्टी माथि हो क्या हो। अब त्यति नै गरेर च्यानिदिने हो। 6 बज्नु लाग्छ, पानी छिटाएर राख। आज नि यो गरी भ्याएन भने तनाव हुन्छ, गरी भ्याउनै पर्छ जसरी भए पनि। 7 बज्नु लागिसक्यो, बल्ल त ऊ ग्राभेल त्यहाँ टिफर ल्याएर झारेर भर्खर पल्टी गर्दैछु। कतिखेर अब यी बेलामा भ्याउनु आज नहोला जस्तो, खोइ नगरी नहुने भएको फेरि। यस्तो हिट, यो पानी यस्तो दह हुन्छ नि फेरि यहाँ। सकेन नि यार आज यार। सक्नु त अब मिलाइ त सक्यो, अब त्यही पनि अब सर्वे टोलीहरूले यो नहेरिकन कहाँ अब मिल्नु त खोइ, लेभल कता कता के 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 राति हुँदा त्यही पनि रात परिसक्यो। ओ के भ्याउँदै भ्याएन। ए होइन, म तलै बस्नु पऱ्यो, माथिको मेसिनले उता गएर ग्राभेल लोड गरेर फेरि यहाँ झारेर फेरि यहाँबाट दिँदा ओर्दा ढिलो भयो क्या। अर्कै मेसिनले लोड गरेर यताउति गऱ्यो भने त यतिखेर अघि नै सकेर पनि हामी यतिखेर भात पनि खाइसक्थ्यो होला भनेर के भन्ने हो, क्याम्प चाहिँ गइसक्थ्यो। कस्तो किराएको धेरै पछि चाहिँ आज रात पऱ्यो है। ल रातिसम्म काम गऱ्यो भन्दाखेरि के भन्नु, के भएको यो अन्धकार आकाश पुरै यो कालो बादलले ढाकेर हो कि के हो। 7 बजी नै अँध्यारो भएको छ, अब 7:30 8 बजीसम्म नि अँध्यारो हुन्थेन त यार। अहिले त भर्खर 7 बजेर कति 10 मिनट त गएको नि, उज्यालै हुन्थ्यो ल। घाम पनि डुलेको अस्ति अस्ति भर्खर के 9-10 दिनभित्र अगाडि नै त्यस्तो थियो। अहिले त अनि पुरै अन्धकार छ त। अनि केटो चाहिँ गइसक्यो। मेरो मेसिनको हालत घर लिपे जस्तै छ आज। ला, यत्रो टिका ला जस्तै भइरहेको थियो। आमामामामामा, त्यो पुरै दबेर हेर यस्तो छ। ओ मागो टुरुला।
खोइ अर्को मेसिनको।
अर्को मेसिनको गइसक्यो।
गइसक्यो, कन्फर्म हो?
अँ।
जाउँ त्यसो भए।
तपाईँ फेरि यहाँ अहिले पुऱ्याएर फर्केर फेरि अनि आज उतै बस्ने हो?
आउँदैन म, उतै हो म। म प्रायः उतै लान्छु कि गाडी, कहिले काहीँ चाहिँ लान्न कि।
ए।
नत्र गाडीमै लिएर जान्छु कि म।
ल खाना नि खाइसक्यो होइन। यहाँ क्याम्प आइपुग्नु पनि पानीले यस्तो हान्दियो नि, अब यस्तै छ बिजोग यी थेत्तेरिका, यस्तै छ बिजोग यी। ल आजलाई यति नै। गुड नाइट गाइज, भोलि भेटौँ।